नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा उपत्यकामा उपस्थित हुनुभएका देशभरिका सम्पूर्ण महाधिवेशन प्रतिनिधि कमरेडहरू, यहाँहरूलाई उपत्यकामा स्वागत गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। यहाँहरूको काठमाडौँ बसाइ एकदमै सरल र सुखमय रहोस् र जुन उद्देश्यले यहाँहरू काठमाडौँ आउनुभएको छ विधान महाधिवेशनमा, यहाँहरूको कार्य एकदमै सफल रहोस्। म पनि लामो समयसम्म यहाँहरूसँगै सँगसँगै नै भएँ नेकपा एमालेको काममा, तर बीचमा पार्टीले मलाई राष्ट्रपति निर्वाचनमा उम्मेदवार बनाएर पठाएको हुँदाखेरि राजकीय जिम्मेवारीमा रहेँ। त्यसो हुँदाखेरि कहिलेकाहीँ भेटघाटहरू हाम्रो कम भएको हुनसक्छ, तथापि पनि हाम्रो उद्देश्य एउटै हो। त्यसो हुँदाखेरि हामी सँगैसँगै नै छौँ र यहाँहरूलाई मैले प्रत्यक्ष भेटघाट गर्न नपाए पनि मैले भेटे सरह नै यहाँहरूलाई मानेको छु। मैले यहाँहरूलाई हिजो मात्र एउटा पत्र मार्फत आफ्ना विचारहरू सबै राखिसकेको छु। यहाँहरूले प्राप्त गरिसक्नुभयो र अध्ययन पनि गर्नुभएकै होला। यहाँहरूको उपयुक्त सल्लाह सुझाव पनि मैले अपेक्षा गरेको छु।